उहाँको लगभग लगभग इन्ट्री हुने टाइम चाहिँ भइसकेको हो। त्यतै बिचमा म यहाँ सुशील नेपाल दाईलाई खोज्दैछु, तर मैले भेट्दै भेटिनँ, कता हुनुहुन्छ। सो अबको क्रममा आउँदै हुनुहुन्छ तपाईँहरूले एकदमै माया गर्नुभएको लभर बोय, उहाँले तयारी गर्दै हुनुहुन्छ। एनिवेज रेडी हो? Please welcome Maxam Gaurel.
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हो कि गजुर, मायाको हौ कि गजुर ए मेरो हजुर, फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हो कि गजुर ए मेरो हजुर, ए मेरो हजुर।
ओए ओए, किन रोकै फेरि?
मेरो प्याचअप भयो।
अनि मुर्दार प्याचअप हुँदा रुन्छ नि त।
अनि प्याचअप भएको 2 घन्टामा फेरि ब्रेकअप भयो नि त।
के भएर भयो त ब्रेकअप? अनि
91 कि 92 मा थियो त्यो गर्लफ्रेन्ड, 91 कि 92 मा थियो त्यो गर्लफ्रेन्ड। अब टेलिकममा काम गर्ने, पहिला ब्रेकअप भएको प्याचअप गरौँ न भने, सोह्र सरा चलेको छ, मैले गर्दिनँ भने, होइन गर्नुपर्छ भने, के छ त्यस्तो भनेको विशेष छ भन्छन्। प्याचअप गरियो। प्याचअप गरेपछि बेबी तिमीले मलाई कति माया गर्छौ भनेको, टेलिकममा काम गर्ने हो नि त, 20को 100 जिबी, 100को 500 जिबी, 500को 1000 जिबी, यो त भएन नि बेबी, के गराइदियो भनेको 1250मा चाहिँ होल नाइट प्याकेज आउँछ। मैले कतिलाई मन दिएँ, कतिलाई माया गरेँ, अब मलाई यो संसारमा माया गर्नु छैन। म जलबाट जल निस्के पनि, थलबाट थल, अप्सरा नै झरे पनि म अब लभ। मायाको अगाडि कसैको केही लाग्दैन। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हो कि गजुर ए मेरो हजुर। Hi Barsu, hi Barsu, myself Prem. Can you, oh my God, too much English.
Okay, nice to meet you.
Can you give me your hand please?
Shall I?
त्यो
Audience, एउटा प्रेमको वर्षा म तिमीमा फेरि आउँछु। जतिवटा लभ परे पनि, 120वटा लभ परे पनि मेरो फर्स्ट गर्लफ्रेन्ड भनेको दिपा बेबी हो। आज मलाई देख्नुपर्छ, गाली गर्नुपर्छ, कुट्नुपर्छ, जुत्ताले हान्नुपर्छ भनेर आइन नि। 120जना गर्लफ्रेन्ड भए पनि मेरो लागि सबैभन्दा पर्फेक्ट भनेको दिपा बेबी नै थिइन्। तर अलिकति महँगो थिइन्,
कसरी हौ?
पुर्याउनै नसकिने खालको थिइन्, खर्चालु थिइन्।
के खर्च?
लभ त गरियो, देख्ने मान्छेले आमा जस्तीसँग के लभ गरेको। म नेपालको पहिलो व्यक्ति हो जसले गर्लफ्रेन्डको रूपमा आमासँग मलाई लभ गरेको। साह्रै खर्चालु थिइन् तिनी, नेपालीमा कमजोर। दिपा बेबी नेपालीमा कमजोर, जोडा मिलाउन जान्थिएन नि त, जाने भए त अहिले पोइ हुन्थ्यो नि।
के कमजोर?
त्यति मात्रै होइन, दिपा बेबीको एउटा फिल्म खिच्नु पर्यो भनेर सोचेँ। पुरै शरीर क्याप्चर गर्न त सेटेलाइट ल्याउनु पर्दो रहेछ, त्यहाँ पनि धेरै खर्च लाग्छ भने त्यो पनि गरिनँ मैले। दिपाश्री, मेरो दिपा बेबी, म सम्झिरहेको छु तिमीलाई। दिपा बेबीलाई आइलाइनर लाउनु पऱ्यो भने एउटा कोइला खानी चाहिन्छ, कानमा तेल हाल्नु पऱ्यो भने पुरै दुबई चाहिन्छ। त्यति मात्र भयो त हुस्कीमा आइस हाल्नु पऱ्यो भने पुरै अन्टार्क्टिकाको आँतका बोकेर लिएर। जे होस् एउटा प्रेम थियो, छुटेर गयो, तैपनि तिम्रो यादमा म टोलाउनु बाहेक केही गर्न सक्दिनँ। तपाईँलाई थाहा छैन होला, दिपा बेबीले पहिलोचोटि ढुङ्गा ढुङ्गा ठोकेर आगो निकाल्न सफल भएको हुन्। त्यसैले त आगो आगो भन्नुहुन्छ। अब लभ नगर्ने। दिपा बेबीको बिहे किन नभएको थाहा छ भण्डारी?
थाहा छैन।
ल तिम्रो बिहे फिक्स भयो, जाऊ गाउँभरिकाले सुपारी बाँड भनेको चुना मिसाएर खाइछन्। त्यहाँदेखि तिनको बिहे सम्भव भएन। छक्का पन्जाका गीतहरू साह्रै राम्रो छन्, मलाई धेरै मनपर्छ। यो छक्का पन्जामा बाबुल गिरी पनि जोइन हुनुभएको छ। उहाँले धेरै गीत गाउनु भएको छ, सायद उहाँले चान्चुन 11वटा गीत गाउनुभएको छ। अस्ति दिपा दिदीलाई, दिपा बेबीलाई भेटेर 11वटा गीत गाएँ मैले। 12 गाउँ भनेको अहिले कोमामा छन् अरे। यो पटक छक्का पन्जाको गीतमा मिक्समलाई पनि स्थान दिनुभएछ, उहाँको लागि ताली बजाइदिउँ। मिक्समलाई कल आयो अघिल्लो दिन, तपाईँको भोलि सुटिङ छ, तपाईँ आउनुपर्छ भनेर। मिक्सम पुरै सपनामा, भोलि म जान्छु, वर्षालाई यताबाट तान्ने यताबाट डायलग पनि भन्नुपर्ने छ, नाच्नुपर्ने पनि छ। होस् उनलाई म हातमा उठाउँदिनँ, किस दिन त उसले घरकै चाहँदै हो। भोलिपल्ट सुटिङमा गयो। हिजो उसले वर्षालाई उठाउने देखेको सपना थियो, सुटिङमा उसले वर्षालाई उठाएको भनेको दिदी खाना पाएको भन्नु होला। त्योभन्दा उसले केही पाएन। तर thank you so much, thank you so much छक्का पन्जाको टिमलाई, तपाईँले मिक्समलाई पनि स्थान दिनुभयो, जोइन गराउनु भयो आफ्नो टिममा। जोइन भन्दा याद आयो दिपक दाई, 24मा त धेरैवटा फिल्महरू जोइन भएर आउँदैछ नि त। पहिले पहिले छक्का पन्जा आउँदाखेरि भान्जी मामा घर आए जस्तो लाग्थ्यो, टिका लगाइदियो पठाइदियो, टिका लगाइदियो। अहिले त के भएको, भान्जी, भान्जीको छोरी, भान्जीको ज्वाइँ, ज्वाइँ साहब, बाह्र सबै 12 गाउँ नै उठाएर आएको रहेछ त। त्यही पनि केही छैन, म यतै बसेर कुरा गर्नु मिल्छ होला। Thank you.
हिम्मत बढिरहेको छ।
यता बसेर गऱ्यो भने डायलग पनि बुझिन्थ्यो होला कि?
ए नबुझ्नु भएको हो?
होइन, नबुझिकन ताली बजाएको छ।
Thank you so much दाइ,
टेन्सन लिनु पर्दैन, यहाँनिर हँसायो होला भन्दा त बजाइदिएछ।
तपाईँले मलाई धेरै माया गर्नुहुन्छ थाहा छ। दिपक दाई, तपाईँले डिबी त भर्नु भएन होला?
मैले?
हजुर। अहिले नेपालका युवाहरूले जे गर्छु नेपालमै गर्छु भन्छन्, तपाईँ एकजना मान्छे हो जे गर्छु तर नेपालसँग गर्दिनँ भन्नुहुन्छ अहिले।
यसमा चाहिँ आफै ताली बजाउनु।
माधव नेपालसँग के गरिसो दाइ त्यस्तो? प्रचण्डले पालेका हुन् राजा त। दिपक दाई, तपाईँलाई दिपक दाईलाई क्रिकेट खेल खासै मन पर्दैन, किनकि क्रिकेटमा चौका र छक्का हुन्छ, पन्जा हुँदैन। उहाँलाई छक्का पन्जा नभएको चिज खासै मन पर्दैन। क्रिकेट जे जस्तो भए पनि उहाँ एम्पायर चाहिँ साह्रै राम्रो हुनुहुन्छ, कसलाई कति बेला कहाँबाट आउट गर्ने राम्रोसँग थाहा छ। ए भण्डारी, कामै छैन तिम्रो, यो भण्डारीको कामै छैन।
हजुर।
अस्ति अफिसमा आफूभन्दा तास खेल्न नजान्ने केटाहरूलाई जम्मा पारेर म्यारिज खेल्दै रहेछ।
अनि के हो त म्यारिज खेलेर?
अनि आफूभन्दा नजान्नेलाई खेलिसकेपछि तास हेरेर जुन हेऱ्यो भने देख्यौ साथीको माल खायो भन्छन्। माल खायो भन्दा याद आयो दिपक दाई।
ए भगवान्,
दिपक दाई, तपाईँ हेर्दा हेर्दा हिरो हुनुभयो, तर तपाईँ पब्लिकमा कोही पनि पब्लिकले देख्ने गरी नसुत्नु होला, किनकि दिपक हिरो पल्ट्यो भन्छन्।
किन?
तर जे होस् दिपक दाईले
मेरो सबै मेरो भागको पञ्च त्यतै परेछ क्या।
होइन, जो आउँदा नि त्यस्तै लाग्छ।
तर दिपक दाईको लागि एकपटक जोरदार ताली, किनकि मलाई थाहा छ आजसम्मको छक्का पन्जामा हरेक क्यारेक्टर उहाँले डुबेर डेप्थमा गएर गर्नुहुन्छ। डुब्ने भन्दा याद आयो माग्ने दाई, तपाईँलाई माछा खुब मनपर्छ। माछा मनपर्ने मान्छे त मान्छे पो डुब्ने हो, सोने डुबाउने होइन नि दाजु।
मलाई मेरो आदरणीय गुरु हुनुहुन्छ, धेरै पुरानो हुनुहुन्छ माग्ने दाई। एकपल्ट माग्ने दाईको लागि जोरदार ताली बजाइदिनुहोस्।
कुर्दै मलाम लाउँदै, कुर्दै मलाम लाउँदै।
माग्ने दाई यति पुरानो हुनुहुन्छ, मञ्जुश्रीले हो क्यार काठमाडौँ काट्ने बेलामा तरबार जब हातमा लिएकी थिइन्, नङ काट्नु परेको थियो, एकछिन तरबार मिल्ला गरे। माग्ने दाई यति पुरानो हुनुहुन्छ, यति पुरानो हुनुहुन्छ, नेपालमा 2200 2400 राज्य हुँदा उहाँसँग 2600 ऋण थियो। माग्ने दाई यति पुरानो हुनुहुन्छ, यति पुरानो हुनुहुन्छ, न्युटनले जब स्याउ झरेर गुरुत्वाकर्षण पत्ता लगाउन बसेका थिए, माग्ने दाई छेउमा दाँत कटाएरै बसिरहनु भएको थियो। बस्नुको कारण थियो,
त्यो स्याउ मैले खाएको हो।
भन्नै लागेको थियो, तपाईँले भनिदिनु भयो। माग्ने दाई यति पुरानो हो भनिन्छ, सूर्यबाट पृथ्वी उचुटेर आएको भनेर। होइन, माग्ने दाईले सूर्यसँग गएर माग्नु भएको पृथ्वी बिल्ला। तपाईँलाई थाहा छैन होला भण्डारीजी, माग्ने दाईले अस्ति 1 करोड जित्नुभयो।
हजुर। केमा?
को बन्छ करोडपति खेल्नु भएको थियो, अन्तिम प्रश्न थियो करोड रुपियाँको लागि। प्रश्न थियो 3 पुस्ताको सुरुवात कहाँबाट हुन्छ? माग्ने दाईलाई उत्तर आएन, चिटचिट पसिना भयो, रिसले टेस्का बाजे भनेको मिल्यो। माग्ने दाई अहिले छक्का पन्जाको प्रमोसनमा हुनुहुन्छ, उहाँलाई जे सोध्नुहोस् मुखमा उत्तर भनेको
पर्सि असोज 24 फुलपातीको दिन।
माग्ने दाई यो सबै ठाउँमा काम लाग्दैन। अस्ति एक ठाउँमा उपचार गर्न जाँदा नर्सले जन्म मिति सोधेको
पर्सि फुलपातीको दिन।
छक्का पन्जाले इतिहास रचेको छ, रच्नेवाला पनि छ। एकपटक छक्का पन्जा टिमको लागि जोरदार ताली बजाइदिनुहोस्। हाई बस्छु, सायद तिमीलाई नपाए म मर्छु। अब आफै सोच म कति माया गर्छु। तिमी साथ भए म सात समुद्र तर्छु, तिमी चरा भनिदेऊ तिम्रो प्रेमको पिंजडामा पर्छु, तिमी बोक्रा भनिदेऊ धानमा गएर चढ्छु। फ्लोमा निस्केको हो।
कन्ट्रोल।
अनुमति मात्रै दिनु, तिम्रो दिलको दिलमा डेरा सर्छु, म तिम्रो पारिजात तिमीलाई सुवास मात्रै छर्छु। के हावा वा वा। तिम्रो लागि म पारिजात तिमीलाई सुवास मात्रै छर्छु, कुनै दिन तिम्रो मन दुखायो भने दुनियाँले नदेख्ने गरी सुटुक्क झर्छु। बर्सु म तिमीलाई त्यति माया गर्छु।
अब बिहे भएको छैन लैजाऊ यार बरु यार, फिल्म पनि सिद्धिसक्यो।
मजाले रेडी हुनु पऱ्यो नि।
रोस्ट हान्न आएको बिहे नै हान्छु क्या म त।
होइन हुन्छ नि,
ओके, माग्ने दाईको धेरै पीडाहरू छन्, दुःखका दिनहरू छन्, मैले सम्झिन्छु।
मलाई कम हानोस् भनेर झन् सहयोग गरिरहेको छु।
होइन दाइ, अहिले चाहिँ एप्रिसिएट नै हो। तपाईँको दुःखको कुराहरू पनि हामीले देखेका छौँ, स्ट्रगलको दिनहरू पनि देखेका छौँ। तपाईँले दुःख गरेर, पीडा गरेर, आफ्नो दुःख नदेखाएर आँसु पिएर आज जुन स्थानमा हुनुहुन्छ, साह्रै खुसी लागेको छ दाजु। पिउने भन्दा याद आयो भण्डारी।
उता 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 फर्केर भन।
भण्डारी, तिमी त अचेल इन्टरभ्यू दिँदै हिँड्छौ रे।
भन।
देऊ देऊ, तिमीले दिने भनेको इन्टरभ्यू हो, तलब त दिँदैनौ। यो सो सकेपछि भण्डारी इन्डिया घुम्न जाँदैछन्।
किन?
किन नभन न, भन्न देऊ मलाई।
ए ल।
यो सो सकेपछि भण्डारी इन्डिया घुम्न जाँदैछन्। अरू इन्डिया घुम्न जाँदा भारू लान्छन्, यिनले दारू लान्छन्। भण्डारी, तिम्रो घरमा त 24 घन्टा बत्ती बल्छ रे।
हजुर। किन हौ?
हुन त उज्यालो भएको राम्रै हो, अँध्यारो भयो भने देख्नेहरूले भण्डारीको घरमा बत्ती बलेन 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 भित्तामै गयो नि। जाँदा जाँदै केही भन्नुपर्ने हुन्छ।
अँ।
बर्सु, तिम्रो लागि मैले एउटा चिज लिएर आएको छु।
के?
अनुमति छ भने म तिमी माझ पस्किन चाहन्छु।
छ हजुर, भन्नुहोस्।
यो रिलिजसम्म सबै थोक छ।
अँ।
सबै।
धन दौलत निन्द्रा जग्गा जिमी चाहिएको छ। धन दौलत निन्द्रा जग्गा जिमी चाहिएको छ। फोन गरेर भन्नु बुढा सिमी चाहिएको छ।
धन दौलत निन्द्रा जग्गा जिमी चाहिएको छ, फोन गरेर भन्नु बुढा सिमी चाहिएको छ। एउटै त रहेछ दुईजनाको सपना पनि, तिमीलाई खुसी चाहिएको छ, मलाई तिमी चाहिएको छ। मेरो फोन आयो, वर्षासँग कुरा मिल्ने बेलामा कसले फोन गर्यो फेरि? हेलो हेलो, कसको ज्वाइँ साहब? हजुर, कसले पर्खिरहेको मलाई? नीति शाहले?
अन्त नीति शाह तपाईँलाई भेट्न खोजिरहेकी छिन् नि।
नीति शाह मलाई भेट्न बसिरहेकी छन्? यहाँ वर्षासँग कुरा मिल्ला जस्तो भएको छ। कहाँ पर्खेकी छन् तिनले?
तपाईँको प्रतीक्षामा छिन् नि, आउनुहोस् न छिटै।
फुलको थुङ्गा लागेको गङ्गा। जाँदा जाँदै तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
एकछिन एकछिन है, एकछिन, नजानु है, नजानु है। एउटा भन्न बाँकी रहेको डाइलग लास्टमा।
किन दाजु? के भन्नु दाजु?
कस्तो सकसक सकसक भएर म फेरि घाँटी उ गर्छ है। अब यो भण्डारीले तलब दिएन, भण्डारीले तलब दिएन भन्छन्, एउटा स्क्रिप्ट कण्ठ गर्नु छैन, चिट चोरेर
दाजु, भण्डारीले पैसा दिएको भए यस्तो कागज
धेरै दिएको, त्यो त धेरै दिएको, ममा त झनै दिन्न त्यो।
भण्डारीले पैसा दिएको भए त मैले स्क्रिनमै बोकेर टिभी बोकेर आउँथेँ नि दाजु, किन कागजमा आइपुग्ने भन्नुभयो? यति भन्दै वर्षु अर्को वर्ष फेरि कोही भेट्न भने माग्न आउनेछु। अहिले बाई, लभ you.